गाउँघरतिर यसलाई मोही पारेको भनिन्छ है साथीहरू, मोही पारेको भनिन्छ। च्याट्टसँगले गाई भैँसी पाल्ने, मजाले दही दुध बनाउने अनि मोही यसरी पार्ने। हाम्री आमाले मजाले मोही पार्दै हुनुहुन्छ। धेरै वर्षपछि मैले पनि देखेको। ठेकी चाहिँ परिवर्तन भएछ। ठेकी पहिले काठको प्रयोग गरिन्थ्यो, तर आजभोलि चाहिँ यस्तो खालको किनेर मजाले प्रयोग गरिँदो रहेछ। तर मदानीदेखि लिएर अरू अरू कुराहरू चाहिँ एउटै हुँदो रहेछ। आमाले खुसी हुँदै मजाले मोही पारिराख्नु भएको छ। यसरी गाउँघरमा साह्रै रमाइलो क्या। ल हेरौँ त्यो माथितिरका सामानहरू यताउता। तपाईँहरूलाई पनि गाउँघरको झल्को दिन्छ यो भिडियो हेर्दाखेरि। धेरैजनाले मन पराउनुहुन्छ, एकदम खुसी लाग्यो मलाई पनि। मोही यसरी पारिन्छ। मोही पारेर अनि मजाले घिउ निकाल्ने अनि मस्तसँगले खाएर चाहिँ मोटाउने गर्नुपर्छ है साथीहरू। ल गाई भैँसी पालौँ, मोही पारौँ, दही खाउँ, दुध खाउँ, घिउ खाउँ है त। आमाले पारिराखेको अवस्था।